हर्के पास्टर डल्लरे, हर्के पास्टर डल्लरे भन्नुहुन्छ। के भनेको? पास्टर भनेको कुनै गाली गर्ने शब्द हो? पुरेत भनेको कुनै गाली गर्ने शब्द हो? मुल्मी भनेको कुनै गाली गर्ने शब्द हो? फेदङमा भनेको कुनै गाली गर्ने शब्द हो? 30 लाख क्रिस्चियनहरूको यति बेला हुर्मत लिने काम गरिरहेको छ। पास्टर भनेको त समाज सुधार गर्ने काम हो नि त, पुरेतले जस्तै, फेदङमाले जस्तै। तर पास्टर भनेको चाहिँ कुनै कुकर्म गर्ने व्यक्ति जस्तो, अपराधी जस्तो उहाँहरूले करार गरिराख्नु भएको छ। धर्मनिरपेक्ष राष्ट्रमा यसो नगरिदिनुहोस्। एउटा किराँतीको छोरो हर्क साम्पाङलाई जबरजस्ती तपाईँहरू धर्म परिवर्तन गराएर क्रिस्चियन नबनाइदिनुहोस्। उहाँले सुम्निमा पारुहाङको चाहिँ शालिग बनाउँदै हुनुहुन्छ। उहाँले रामजानकी मन्दिरलाई तपाईँको सम्मान गर्नुहुन्छ, पशुपतिनाथको कसम खानुहुन्छ, ओम माने पेमेमको कुरा गर्नुहुन्छ। उहाँ चाहिँ सम्पूर्ण धर्मप्रति सम्मान गर्ने मान्छे हो, सम्पूर्ण भाषाहरूमा चाहिँ प्रति सम्मान गर्ने व्यक्ति हो। कसैलाई पनि हर्के पास्टर पास्टर भन्न पाइँदैन। पास्टर भनेको कुनै कुकर्म गर्ने व्यक्ति होइन, पुरेत भनेको कुकर्म गर्ने व्यक्ति होइन, समाज सुधारक हो, वैदिक आस्था फैलाउने व्यक्ति हो उहाँहरू भनेको। अपमान नगर्नुहोस् क्रिस्चियन साथीहरूको। 30 लाख क्रिस्चियनहरू छन् नेपालमा, उहाँहरूको पनि तपाईँलाई भोट चाहिएला नि, किन गाली गर्नुहुन्छ? पास्टर भनेको गाली गर्ने शब्द होइन। हर्के पास्टर भन्न छोड्नुहोस्, आदरणीय हर्क साम्पाङ भन्नुहोस्। म यहाँबाट भन्न चाहन्छु, तर्कको आधारमा बहस गर्नुहोस्। स्ट्याटस एकातिर छ, तपाईँको लेखाइ अर्कोतिर छ, त्यसो गर्न पाइँदैन।